तपाईँ हेर्दै हुनुहुन्छ धर्म, संस्कार र संस्कृतिको सम्वाहक जय होस टिभी।
सम्पूर्ण भगवानका प्यारा भक्त सज्जनवृन्द, आजको विशेष कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण भक्त सज्जनवृन्द र विभिन्न ठाउँबाट आउनुभएका भक्तजनहरूमा हार्दिक नमन गर्दै र आज विशेष कार्यक्रम रामेछाप कल्याणकारी सङ्घद्वारा आयोजित विशेष गरेर यो सत्सङ्गका बारेमा आज हामीले कार्यक्रमलाई अगाडि बढाउन लागेका छौँ र विभिन्न रोगका रोगका बारेमा के कस्तो हो भन्ने सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। र आजको विशेष प्रमुख अतिथि रहनुभएको छ एउटा धार्मिक व्यक्तित्व जो ओम नेपाल टेलिभिजन अनलाइनबाट पनि तपाईँले सम्पूर्णले चिनिसक्नु भएको छ। विभिन्न ज्ञान प्रचार गर्दै सद्मार्गको बाटोमा अगाडि बढाउनका निमित्त धेरै भक्तजनको मनमुटुमा बस्न सफल यस्तो व्यक्तित्वलाई हामीले निम्ताइसकेका छौँ। उहाँ पण्डित अनि ज्योतिष सदैव टिका पौडेल हुनुहुन्छ। उहाँलाई सबैले एकपल्ट तालीले सम्मान गरिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया जस उहाँको प्रमुख अतिथिबाट आज हाम्रो कार्यक्रम अघि बढ्छ र पूज्यवर गुरुदेवलाई पानसमा बत्ती बालेर यो कार्यक्रमलाई अगाडि बढाउनका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया गुरुदेव पानसमा बत्ती बालेर यस कार्यक्रमको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र कृपया सबैले ताली हान्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। ताली अझै पुगेन, ताली अझै हान्नु होला। गुरुदेवबाट पानसमा दीप भइरहेको छ र आजको यस कार्यक्रम हाम्रो महत्त्वपूर्ण पनि रहेको छ र कार्यक्रम हामीले निरन्तरका साथ अगाडि बढाउनेछौँ। यो अपेक्षाका साथ एकदम ताली अझै पनि बजाइदिनु होला। उहाँलाई आजको प्रमुख अतिथि पनि रहनुभएको छ, एकपल्ट तालीले सम्मान गर्नुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। पूज्यवर गुरुदेव पण्डित अनि ज्योतिष टिका पौडेल हुनुहुन्छ। ओम टिभी नेपालबाट प्रत्यक्ष उहाँलाई देख्न सक्नुहुन्छ। जय होस्। विष्णु गिरी रामेछाप कल्याणकारी सङ्घ भन्ने बित्तिकै यता कता सर्वत्र तपाईँको मनमा पनि पर्न सक्ला कि हाम्रो घर त गोर्खा, हाम्रो घर त धादिङ, हाम्रो घर त नुवाकोट, यो कताको रामेछाप के हो भन्नुहोला। तर त्यो चाहिँ के हो त भन्दाखेरि हामी जहाँ छौँ, नेपालको जुनसुकै कुनामा छौँ अथवा विश्वभरमा रहेका छौँ, हाम्रो मन एक मन र एक चित्त भयो भने हामीलाई कुनै जिल्लाको कुनै पनि ठाउँको कुनै पनि जाति नेपालका 77 जिल्लामा विश्वमा हामी एउटै आमाका छोराछोरी हौँ। हामी दर्ताको क्रममा 2073 सालमा दर्ताको क्रममा जारी थियौँ। त्यति बेला अर्को एउटा धर्मको नाम लिएर हामी गयौँ सिडिओ कार्यालयमा। त्यहाँ जाँदाखेरि चाहिँ जुन हाम्रो नाम राख्न खोज्यौँ त्यो नाम चाहिँ जुलो, यसमा चाहिँ हुँदैन भन्ने कुरा चाहिँ अफिस त्यो सिडिओ कार्यालयबाट भइसकेपछि एकैचोटि त्यो राखेको पनि होइन, गुरुको घर मेरो घर रामेछाप रामेछाप भनेर राखेको पनि होइन। अर्को एउटा गुरुले भन्नुभयो रामेछाप कल्याणकारी सङ्घ राखिदिनु, कति हिँड्नु भनेर भन्नुभयो। रामेछाप कल्याणकारी सङ्घ राखिदिनु भन्दाखेरि ठ्याक्कै मिल्यो नाम। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो नाम चाहिँ रामेछाप कल्याणकारी सङ्घ हो, तर हामीले लगभग लगभग सत्सङ्गका कार्यक्रम अनि श्रीमद् देवी भागवत, शिव पुराण लगायत विभिन्न ठाउँमा 77 जिल्लामा 2-3 जिल्ला पुग्न बाँकी होला, अरू कार्यक्रम हामीले गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो मुख्य उद्देश्य के हो भने नेपालका जुनसुकै ठाउँमा धर्म कर्म संस्कारका बारेमा निरन्तरका साथ यसलाई अगाडि बढाउने। जसको तपाईँको टोल बस्तीमा मन्दिर छ, त्यो मन्दिर जीर्ण अवस्थामा छ, त्यो मन्दिरलाई केही गर्न पर्यो अथवा त्यहाँ सत्यनारायणका पूजाहरू भएका छैनन्, शब्द ज्ञान माया लगाउन पर्यो। अनि त्यो मन्दिरमा एकदम विश्व शक्तिशाली मन्दिर छन्, त्यो शक्तिशाली मन्दिर भएर पनि त्यहाँको कुनै पनि मान्यता छैन अथवा गर्नेले पनि गर्न सकेको छैनन् र त्यहाँ कुनै पनि ठाउँमा गर्ने भन्दा पनि गराउने ठुलो हुन्छ भक्त सज्जनवृन्द। त्यस कारणले गर्दाखेरि तपाईँको त्यो टोल बस्तीमा अनि ती कुना कन्तरमा रहेका कुनै पनि भत्केका मन्दिर अथवा कुनै पनि बनाउन पर्ने मन्दिर त्यो ठाउँमा गएर चाहिँ हामीलाई निवेदन आइसकेपछि हामीले यो ठाउँमा हामीले बनाउन पर्छ भनेर चाहिँ पहल गरिसकेपछि त्यो ठाउँ त्यो बस्तीमा गएर हामीले तपाईँको मन्दिर पनि निर्माण गर्नेछौँ। त्यस कारणले गर्दाखेरि हामीले एक मन र एक चित्त भएर कामको लागि अघि बढ्यौँ भने त्यो कार्य सफल रहनेछ। अनि रामेछाप कल्याणकारी सङ्घले विभिन्न ठाउँमा मठ मन्दिर बनाउनु अनि ती दिन दुखी लगायत तपाईँका कुनै पनि असहाय छन् भने त्यसलाई लगेर तपाईँको हामीले लगभग अहिले 30-40 जनालाई पनि पाल्ने व्यवस्था गरिसकेका छौँ। विभिन्न ठाउँमा लाने अनि त्यसलाई चाहिँ तपाईँको 1देखि 10सम्मको कक्षासम्ममा पुर्याइदिने अथवा 5 कक्षा पास भएको छ भने 12सम्म पुर्याइदिने।
अनि तपाईको कुनै पनि गुरुकुलमा हैन लगायत विभिन्न ठाउँमा लगेर त्यो जसको एउटा अनाथ छ, जसको बाबु हुनुहुन्न, जसको आमा छैन, बेवारिसै बच्चा छ भने त्यसलाई पनि हामीले पाल्ने व्यवस्था गरेका छौँ। र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका गुरुदेवहरू लगायत सम्पूर्ण सङ्घ संस्था लगायत गुरुदेवहरू, विभिन्न कलाकार मित्रहरू लगायत स्वास्थ्यकर्मी विभिन्न ठाउँबाट चाहिँ आफ्नो कार्य व्यस्तता भए पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएको छ। एकदम प्रत्यक्ष लाइभ पनि हुन्छ, लगायत धर्म मार्ग विभिन्न मिडियाका चाहिँ हाम्रा गुरुदेवहरूसँग मिडिया छन्, त्यो मिडियाबाट पनि हामी प्रत्यक्ष लाइभ देखाउनेछौँ। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो रामेछाप कल्याणकारी सङ्घमा 500 जना आबद्ध रहनु भएको छ आजीवन सदस्यमा। व्यक्तित्व हुनुहुन्छ विष्णु गिरी, कृपया एकपल्ट तालीले सम्मान गर्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र सम्मानकै क्रममा हुनुहुन्छ मसँग अर्को कृष्ण विष्णुज्यूलाई हामी यो आशीर्वाद गर्दछौँ र सदा सर्वदा कल्याणकारी सङ्घमा बाट हामीले गर्नुपर्ने सहयोग पनि हामी गर्नेछौँ। जय होस्, कल्याण होस्। सम्मानकै क्रममा हामी जारी छौँ। अहिलेको व्यक्तित्व रहनुभएको छ जो भगवानको दास, भगवानप्रति एकदम मन वचन मन मुटुले बस्न सफल, तारकेश्वर गुम्बा भन्ने बित्तिकै जसको पनि मन मुटुमा सफल, अनि उहाँ त्यहाँका गुरुदेव पनि रहनुभएको छ सोमराज त्रिपाठी। कृपया तालीले सम्मान, जति ताली हाने पनि पुग्दैन उहाँलाई, यस्तो व्यक्तित्व हुनुहुन्छ। तालीले सम्मान गर्नुको लागि पनि म हार्दिक अनुरोध गर्दछु सोमनाथ त्रिपाठीज्यू। उहाँको जय होस्, कल्याण होस्, सुख शान्ति समृद्धि रहोस्, कहिले पनि दुःख कष्ट पीडा नपरोस्। राष्ट्रदेव भगवान पशुपतिनाथ सदा सर्वदा दाहिने बसौँ। अस्त व्यस्त भए तापनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएको छ। खैँजडी भजन सङ्घको गणेश बहादुर ओझाजीको जय जय होस्। गणेश ओझाज्यूलाई पनि हामीले सम्मान गरिसकेका छौँ। जय जय होस्, कल्याण होस्, भगवान सदा सर्वदा दाहिने बसुन्। एकपल्ट तालीले सम्मान गर्नुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। रणबहादुर थापाज्यू कृपया अगाडि आइदिनुको लागि म हाम्रो आदरणीय बुबा पनि हुनुहुन्छ, भजन कीर्तनमा एकदम राम्रो साथ अघि बढ्नु भएको छ। एकपल्ट कृपया तालीले सम्मान गर्नुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। उहाँको जय जय होस्, कल्याण होस्, भगवान सदा सर्वदा दाहिने बसोस्, कहिले पनि दुःख र कष्ट पीडा नपरोस्, जे काम गर्नु त्यो काम सर्वश्रेष्ठ रहोस्। अर्को व्यक्तित्व रहनुभएको छ भक्त बहादुर बानियाज्यू र आजबाट चाहिँ हाम्रा टिकाराम पौडेलज्यू पनि जोडिसक्नु भएको छ, उहाँलाई सम्मान दिनु र जोरदारको ताली हाल्नुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। जय होस्, गुरुदेवको कल्याण होस्, सदा सर्वदा भगवान दाहिने बसोस्, कहिले पनि गरेका कार्यक्षेत्रमा सफलता रहोस्। कृपया ताली हाल्नुको लागि हामी अनुरोध गर्दछौँ। जय होस्, बुबाको उन्नति होस्, प्रगति होस्, भगवान सदा सर्वदा दाहिने रहोस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।